खबर नेपालको अझै सब्सक्राइब गर्नुहोस्।
तपाईलाई पहिलो खबर नेपालको अफिसियल युट्युब च्यानलमा स्वागत छ। तपाईले यहाँ देश तथा विदेशका ताजा ताजा भिडियो समाचारहरू हेर्न पाउनुहुनेछ। कृपया यो भिडियो हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गरिदिनुहोला। नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरीको गोप्य योजना खुलासा भएको छ। नेपाल आएर कार्यभार सम्हालिरहेको एक हप्ता नबित्दै उनलाई भारतले महत्त्वपूर्ण मिसन पूरा गर्न खटाएको पोल खुलेको छ। त्यो मिसन हो हिन्दू राष्ट्र। भारतीय प्रोफेसर एवं नेपाल मामिलाका जानकार डाक्टर सुखडी मुनिले नेपालका लागि नवनियुक्त भारतीय राजदूत पुरीले हिन्दू राष्ट्र पुनः स्थापना गर्ने बारे नेपालमा खुलेरै लबिङ गरिरहेको खुलासा गरेका हुन्। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, भारतीय राजदूत पुरीले नेपालमा हिन्दू राष्ट्रको वकालत गरिरहेको रिपोर्ट आएको छ। त्यो भारत र नेपालको संविधान विपरीत छ। यो बीजेपीको लाइन हो, भारतको होइन। पुरीले मंगलबार राप्रपा अध्यक्ष रहेका उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापासँग भेट गरेर हिन्दू राज्य र राज संस्थाका बारेमा गम्भीर चासो राखेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा रहेको सन्देश उनले थापालाई सुनाएका थिए। यसअघि पुरीले नेपाल सरकारले आफै बनाउने निर्णय गरिसकेको फास्ट ट्र्याक परियोजना बनाउन अझै भारत इच्छुक रहेको र त्यसमा आफ्नो उपस्थिति खोजिरहेको बताएका थिए।